हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्न चाहे साथीहरू। र विशेष गरेर साथीहरू आज चाहिँ मैले एउटा भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो बनाउन लागिराखेको छु यो पोर्चुगलको बारेमा हैन। र कतिपय साथीहरूले चाहिँ मलाई भनिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो, ती कुराहरूलाई चाहिँ मैले यही भिडियो मार्फत तपाईहरूको एन्सर दिन लागिराखेको छु। र विशेष गरी साथीहरू पोर्चुगलमा चाहिँ फ्यामिली ल्याउने विषयमा चाहिँ धेरै साथीहरूले मसँग कुरा गरिराख्नु भएको थियो हैन। अनि तपाईहरूलाई चाहिँ मैले के जानकारी गराउन चाहन्छु भनेदेखि अब चाहिँ पोर्चुगलमा फ्यामिली ल्याउनको लागि चाहिँ नियम टोटल्ली फेरिसकेको छ हैन, चेन्ज भइसकेको छ। सो साथीहरू तपाईहरूलाई मैले यही जानकारी दिन चाहन्छु, अब फ्यामिली ल्याउनको लागि चाहिँ नि पहिला जस्तो छैन। अहिले चाहिँ अब आफ्नो पहिलो कार्ड आएको 2 वर्ष भयो टोटल्ली सिद्धिसकेपछि का दोस्रो कार्ड रिन्यू गरेपछि बल्ल तपाईहरूले फ्यामिली ल्याउनु पाउनुहुनेछ है त। बल्ल तपाईहरूले फ्यामिली एप्लाई गर्नु पाउनुहुनेछ। यो नियम पारित भइसकेको छ है त साथीहरू। र अर्को कुरा तपाईहरूलाई मैले यसै विषयमा जोडेर कति साथीहरूले चाहिँ वकिल लगाएर मैले चाहिँ गरिराखेको छु भन्ने खालको कुरो नि गर्नुभयो क्या आज। तर तपाईहरूले वकिल लगाएर गर्दै हुनुहुन्छ भने पनि जुन अब पहिला जति पनि थियो ती सिद्धियो हैन, अब आउने दिनहरूमा चाहिँ त्यो टोटली रूपमा नहुनेछ है त साथीहरू। त्यही जानकारी दिन चाहन्छु तपाईहरूलाई है त। यो फ्यामिली ल्याउने विषयमा छ। र फ्यामिली ल्याउँदाखेरि तपाईहरूलाई डकुमेन्ट के के चाहिन्छ भन्दाखेरि हैन, अब जन्म दर्ता चाहिहाल्यो हैन, अनि आफ्नो श्रीमती ल्याउने अथवा श्रीमान ल्याउने भनेदेखि बिहे दर्ता चाहियो, नाता प्रमाणित चाहियो, अनि पुलिस रिपोर्ट चाहियो है त साथीहरू। उताबाटको डकुमेन्टहरू चाहिँ र यताबाटको डकुमेन्ट चाहिँ फेरि के के चाहियो भन्नुहुन्छ भनेदेखि तपाईहरूसँग चाहिँ अब तपाईहरूले लानुपर्ने चाहिँ सेपमा देखाउने चाहिँ आइएमआमा देखाउनु पर्ने डकुमेन्ट चाहिँ त तपाईहरूले यहाँ आइरस अनि तपाईँको सेलेरी पेपर अनि तपाईँको ब्याङ्क स्टेटमेन्ट अनि घर कन्ट्याक्ट अनि जुन्ता, यति कुरा लानु चाहिँ नबिर्सिनुहोस् है साथीहरू। यति कुरा लानु भएन भने तपाईँको एसेप हुँदैन है त्यहाँ। सो ल साथीहरू, यति भन्दै मैले चाहिँ आज यो फ्यामिली ल्याउने विषयमा चाहिँ यही जानकारी गराएँ हैन। हस्, धन्यवाद। तपाईहरूले फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। यदि तपाईहरू नयाँ हुनुहुन्छ र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु बाँकी छ भने टोटल्ली रूपमा आज गरिहाल्नु होला है त साथीहरू। भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै आज चाहिँ छोटो भिडियो म एकैछिन बाहिर निक्लेको बेला बनाएको छु है त। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई। फेरि अर्को भिडियोमा म तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु है त साथीहरू। Bye bye.